लायन्स क्लब काठमाडौँले हामीलाई केही थान पिपिई तपाईँहरू मार्फत हस्तान्तरण गरिदिनु पर्यो जिल्ला अस्पताललाई भनेर अस्ति मात्रै यहाँ पठाउनु भएको छ। विशेष गरी हामी लायन्स क्लबलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी अग्रज दाईहरू हुनुहुन्छ, उहाँ सबैलाई म एकचोटि सम्झिन चाहेँ। र त्यो हामीले यहाँको प्रमुख हुनुहुन्छ हाम्रो डाक्टर साहब कपिल गौतमजी, उहाँलाई अब केही बेरमै हस्तान्तरण गर्नेछौँ।
दर्शकहरू नमस्कार। यति बेला हामी अर्घाखाँची जिल्ला अस्पताल प्राङ्गणमा छौँ। मसँग हुनुहुन्छ अर्घाखाँची जिल्ला अस्पतालका प्रमुख कपिल गौतम र यसै गरी अर्घाखाँची.com Kathmandu desk bureau Deepak Bhusal. Lions Club मार्फत यो अर्घाखाँची.comले त्यहाँ पुगेर हस्तान्तरण गर्नु पर्यो भन्ने अनुरोध आइसके पछाडि यति बेला यहाँ पुगेका छौँ र हामीसँग 5 थान पिपिई छ र यो पिपिई उच्चस्तरीय पिपिई छ। यो विशेष गरेर डाक्टर साहबले आफै भन्नुहोस् कस्तो पिपिई छ
हो, यो पिपिई लेभल 1 पिपिई भन्छ हामी यसलाई। जुन WHO विश्व स्वास्थ्य सङ्गठनले वर्गीकरण क्लासिफाई गरे अनुसार चाहिँ यो लेभल 1 पिपिई हो। यो भनेको कोभिड-19 सस्पेक्टेड नै कोभिड-19 पोजिटिभ भएको केसलाई लगाउने खालको पिपिई छ। यो विशेष गरी उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट लगायत जिल्ला अस्पतालको तर्फबाट लायन्स क्लब अफ काठमाडौँ लगायत हाम्रो उहाँ सँगसँगै आउनुभएका दिपक सर, दिल्लु सर सबैलाई अर्घाखाँची.com परिवारलाई पनि यो सहयोग गर्नुभएको छ। यसमा म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
यो विशेष गरेर हाम्रा सहयोगदाताहरू प्रयास गरेर आइरहनु भएको छ र जिल्लाको अवस्थामा अहिले पिपिई सबै ठाउँ पुगेको छ कि छैन?
हाम्रो जिल्लाभित्र पनि अहिले भर्खरै हामीले पहिला सुरुको लकडाउनको चरणमा चाहिँ सुरुको चरणमा हामीले पिपिई आफै खरिद गरेर चाहिँ सम्पूर्ण पालिकालाई हामीले हस्तान्तरण गरेका छौँ जिल्ला स्तरबाट। र त्यसै गरी अहिले स्थानीय तहमा आफ्नै हिसाबले पिपिईहरू खरिद गर्नुभएको छ भने प्रदेश र केन्द्रबाट पनि केही मात्रामा सहयोग आएको छ हामीलाई। र त्यो सहयोग चाहिँ हामीलाई पूर्ण रूपमा सहयोग चाहिँ भनिहाल्न मिल्दैन, केही समयलाई हामीलाई ब्याकअपमा छ, स्टकमा छ। तर अब भोलिको अवस्थामा कोही कति हुन्छ, तर आजको अवस्थामा चाहिँ हामीसँग पिपिई चाहिँ प्राप्तै मात्रामा छ।
धन्यवाद डाक्टर साहब। पक्कै पनि दर्शकहरू यो पिपिई आएको छ र यो प्रकारको चाहिँ सहयोग पत्रकारिता पनि एउटा पत्रकारिता, खोजमूलक पत्रकारिता र वास्तवमा चाहिँ सेवामूलक पत्रकारितालाई अलिकति बढी ध्यान दिनु पनि जरुरी छ। र यति बेला हामीहरू यहाँ पुगेका छौँ र विशेष रिपोर्टमा एकैछिनमा तपाईँहरूलाई सामु ल्याउँछु। धन्यवाद।
अहिले हाम्रो जिल्ला अस्पताल अर्घाखाँचीमा चाहिँ हामीले अहिले फिभर क्लिनिक भनेर अहिले हाम्रो फिभर क्लिनिकबाट जुन ज्वरोका शङ्कास्पद बिरामीहरू आउनु भएको छ भने हामीले त्यो फिभर क्लिनिक मार्फत ज्वरोको बिरामी हेरेका छौँ। र अर्को कुरा चाहिँ नर्मल बिरामीहरू एउटा इमर्जेन्सीमा आउनु भएको छ अथवा वार्ड ओपिडीमा आउनु भएको छ, उहाँहरूलाई त्यसरी हामीले ओपिडीमा र फिभर क्लिनिकमा दुई थरी गरी हेरिरहेका छौँ। र अर्को कुरा चाहिँ अहिले हाम्रो जिल्लाको अवस्था चाहिँ सम्पूर्ण जिल्लाभित्रका पालिका भएको क्वारेन्टाइनहरूमा चाहिँ अहिले 120 जना जतिको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ र उहाँहरूलाई हामीले अहिले मार्कै भक्तपुरबाट हाम्रो पिसिआरको मेसिन, पिसिआरको लागि नमुना सङ्कलनको निम्ति हाम्रो टोली गएको छ र पिसिआरबाटै हामीले चेक गरेर उहाँहरूलाई घर पठाउने भन्ने निर्णयले हामीले पिसिआर गर्न लागिरहेका छौँ, जो क्वारेन्टाइनमा बस्नु भएको छ, विशेष गरी इन्डियाबाट आउनुभएको व्यक्तिहरूको छ। र त्यसै गरी अहिले चाहिँ जिल्लामा हाम्रो जिल्ला स्थलमा चाहिँ अहिले गाउँमा अथवा स्थानीय तहहरूमा हेल्पपोस्टहरूबाट धेरै बिरामीहरू जिल्ला स्तरमा आउनुभएको र पहिलाभन्दा बिरामी अलिक बढेको अवस्था छ। तर ज्वरोको बिरामी त्यस्तो कोरोनाको शङ्कास्पद बिरामी चाहिँ धेरै अहिले त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ जिल्ला स्तरभित्र चाहिँ छैन।